हुन्छ। हामी चाहिँ यो गाडीमा आएको थियौँ है। हामी चाहिँ यहाँ गाडी कुर्दैछ, हाम्रो गाडी एउटा बनाउँदै रहेछ, त्यही भएर हामीले यहाँ भेट्यौँ, नत्र त हामीलाई छोडेर हिँडिरहेको थियो नफेरिकन। ल बल्ल हाम्रो गाडीमा पाएँ, अनि सिटमा पनि बसेँ। लफडा भएको थियो यो गाडीको सिटमा चाहिँ, हाम्रो गाडी हाम्रो सिटमा चाहिँ धन्नले होइन रहेछ।
दुधपोखरी यो शैलुङ गाउँपालिकाको वडा।
पोखरी छ कि नाम? नाम
काटेको होइन, कतिबाट सुरु भयो।
त्यो दोलखा भोलि त हिँड्ने त्यो कोही बाटो बनेर त्यो होइन, बाटो बनेर भिड कस्तो आएको देखाएको छैन।
छैन। हामी चाहिँ हिँड्यौँ।
एरिया यही होला सायद।
हामीलाई आज दुःख दिने गाडी चाहिँ त्यही हो।
हात्तीको लामो
त्यही त, अब चाहिँ बाटो राम्रो छ है।
यहाँ त धेरै राम्रो
यहाँबाट
त्यता
झाँक्रीहरूको मेला आज भोलि पर्सि पनि लाग्छ।
यहाँ रहेछ नि त। यहाँ
मेला छ यस्तै,
गर्ने पूजा अनि भोलि जाने घरमा खाने पछि।
कस्तो रमाइलो।
हेर त्यो कलशमा के लगेर जाने रहेछ, हेर न।
Of Nepal, way to शैलुङ. ए घरि आफ्नो समूहमा चाहिँ रमाइलो गर्दै जाँदैछ। थर्ड भन्दैछ, धेरैजना झाँक्रीहरू हुन्छ। आज त सबै यस्तै स्वरहरू गुन्जिरहन्छन्। रमाइलो छ यहाँ, तर सबै मान्छेहरू फर्किन थालिसके।
उता जानु, उता जानु।
तर मान्छेहरू आएर चाहिँ सबै फोहोर गरेरै फोहोरै फोहोर फालेर फर्किरहेछन् कि।
यहाँ यो बुद्धको पाइला, पृथ्वीको नाइटो।
आज चाहिँ यहाँ पूजा गर्ने
आज पूजा अब सधैँ हुन्छ पूजा त।
छैन, आज चाहिँ मेला भने के?
आज मेला यही
भोलि पर्सि हुँदैन अब?
हुन्छ, हुन्छ नि मेला बेला बेला भइरहन्छ।
कहिले?
वैशाख 1 गते मेला हुन्छ यहाँ, कार्तिकमा हुन्छ मेला, मङ्सिरमा हुन्छ मेला।
ए कार्तिक पूर्णिमा,
सबै पूर्णिमा। ए पहिलाको जस्तो भएको
ए पुरानो
पुरानो तपाईँको आज लाग्ने दिनमा गोसाइकुण्डमा पनि लाग्छ, पाँच पोखरीमा पनि लाग्छ, हरेक ठाउँमा लाग्छ कि यस्तो मेलाहरू त।
थियो लाग्छ हो। अनि कति धेरै झाँक्री हो त, अरू बेला पनि हुन्छन्।
अब यो त अब अरू बेलामा त होइन, यो मेलामा उनीहरू तीर्थ घुम्न आउने।
त्यो किन
बुझ्यौ।
थोपारेको यत्रो गाईबस्तु
यिनी चाहिँ सलाम ठोकेको खड्का।
विभिन्न रूपहरू
यिनी चाहिँ पिसफुल मुद्रामा छन्, नमस्ते गरिरहेका छन्, लीन छन्।
आयो बादल है, पुरै खुल्यो भने त खत्रै
यस्तै गरी घाम लाग्यो त खतरै देखिँदैछ कि होइन?
अनि गाउनुपर्छ सायो थुङ्गा।
देखिन्छ पर्दै गाउँछ ल। यहाँ चाहिँ आइराख्नु चाहिँ मिल्दो रहेछ।
कस्तो राम्रो घर ओ
क्या दामी हेर न, आकाश पनि यस्तै नि
वाउ है। अँ
नर्मली त दामी देखिन्छ। भोलि घाम लागेछ,
ए हो,
अहिले छाटिन्छ उल्टरी अनि थाहा पाउँछ। उता हेर्दै यहाँ चाहिँ तल हेर्दै है, एउटा मान्छे त्यहाँ उभिएको यस्तो बादल है, यस्तो बादल तल हेरेर बस्नु गजब।
कस्तो
स्वर्ग गएको बादलको माथिमा अझ यहाँ देखाएँ, यो पुरै हिमाल देखिने यता यता पुरै। यो चाहिँ शैलुङ 100वटा थुम्का, 5-6 घन्टा त।
फेरि आइसक्यो धुवालो।
दामी देखिन्छ है। क्या दामी यार है।
बादल हो तिमी बादल हो।
ए के हो यार, सानो सानो यस्तै थियो नि होइन भिर के क्या दामी है, क्या दामी देखिन्छ यार। यहाँ राम्रो
ल ल ल ल ल ल यही हो mini Great Wall of Nepal.
अलि अलि रातो त देखिन्छ, पर भएन होराइजन सनराइज भइसक्यो,
यस्तो छ तुवालो, सनराइज त भइसक्यो। खै के 5:30 देखाएको थिएँ।
छोडिदिनु अरू
ग्रेट वालमा हिँडेर यो अर्को वे हिँड्यो, पुरानो बाटो यस्तो छ। भ्यू त राम्रै हुन्, तर तुवालोले ढाकेको छ होइन त।
अब यहाँ आउनुपर्छ।
अब हामी महादेव गुफा जाँदैछौँ यताबाट।
ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय,
ओम नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय, ओम नमः शिवाय, ओम हर हर महादेव।
ओम हर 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 महादेव। शीद विश्वे सर्वाय विष्णु तमेश्वरी देवी चराचरस्य।
जय दुर्गे माता, जय दुर्गे माता। धेरै टाइम छ त।
हो कुकुरहरू पनि अघि अघि लागेका छन् हाम्रा माथि जानलाई। धुम्मै छ। जुरे ढुङ्गे महादेव जानु चाहिँ यहाँ चौरी गोठमा जानु लागेको। खुल्दै पनि छ अहिलेसम्म। दुध एक ग्लासको छ
यताभित्र त होइन होला नि, यो ठुलो बजार यताको हो त, देखिन्छ त।
लगाएको रेनकोट चाहिँ।
अँ दूरबिन लाएर हेऱ्यो भने देखिन्छ होला है। त्यहाँसम्म अनि यता तराई।
हेर त्यहाँ, यो चाहिँ शैलुङको भ्यू हो।
यो अर्को खाले सल्लाह होला के हो, बुझेनौ?
पानी त परेको छ सिमसिम।
यो के पो हो?
बिस्तारै।
डाँडा यिनी गर्ने पनि। ए भगवान मरियो शैलुङको माथि माथि शैलुङ्गेमा जाँदा। शैलुङका डाँडा।
बादलले वरिपरि ढाके हेर न। माथि
ओहो, यो त पुरै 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 छ। वाह, कस्तो राम्रो यार। हिमाल देख्नुभयो तपाईँले? देख्यो कि नै? देखिन?
समस्या छैन। बाघले खायो कि डर्छु। फोन गर्थेँ, मलाई फोन गर्थेँ के बाघले खायो होला।
अँ
सेतो बाघ भने
अँ
यहाँ त सेतो बादलै बादल छ। यही बादललाई बाघ भन्ने
अँ
गरिदियो एकचोटि आत्तिनु भयो होला।
ल ल। अँ
घोडासँग खिच्नुपर्छ कि अहिले थाहा छैन कि मन्दिर हो है। शैलुङको सेरो फेरो फ्रम भ्यू टावर। चिया पानी
पहाड चाहिँ यो हो रे। अब नयाँ यस्तो पा यस्तो भव्य छ है। त्यही ऊ खोला के अरे खोला खोला खोल्छ। यो चाहिँ गङ्गटे ढुङ्गा रहेछन् होइन है, गङ्गटे ढुङ्गा। अनि ममको बाघको सेतो बाघ भन्नुहुन्थ्यो नि, हो त्यो सेतो बाघले त्यो चाहिँ बाघ ढुङ्गा हो। सेतो बाघले मुख भएको हो त्यो ममको सेतो बाघले। कस्तो हो खतरा है। ओम नमः शिवाय, ओम नमः बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि।
अब जा ल जस्तो फेरि है। हेरौँ है कति चाँडै पुग्ने।
त्यो माबुङ बोला है, त्यहाँबाट चाहिँ फेरि अब ढोका पनि भएन, हाम्रो चन हुन्छ।
तन सिकारी हुन्छ नि त।
मार्लाई ढोकारी स्याबा, भुइँलाई ढोकारी स्याबा, गुरु चन्की दाबो, गुरु चन्की दामो, नाम्दै साङ्जै लाबो नो साङ्जी भनेर जुन देवता साङ्जी गर्ने, साङ होइन।
साङ्जी
साङ भनेको धुप गर्ने।
अनि त्यहाँबाट हो साङ भनेर अहिले हामी हाल्थ्यौँ नि, र साङ चाहिँ सबै भगवान्लाई हजुर खानु भनेर दियो।
अहिले त्यहाँ साङमा हाल्यो नि त त्यो
बुद्धको पाइला आवाज आएर कस्तै तानिरहेछन्।